Dikshant Movies Creation Private Limited.
यो साग छरम भनेको पनि
त्यो जाबोले त्यस्तो भनेर हुन्छ, मेरो बाबुआमा नभएर हुन्छ र मेरो दिदी छ त, मेरो दिदीको घर बसिहाल्छु नि के। दिदी म त तेरो ज्वाइँसँग झगडा गरेर आएको, अब म त यहीँ बस्न आएको, अब म जान्न त्यहाँ।
किन, के भएर,
ए के हुने, केही भएको छैन। त अब कुरै नबुझ्ने मुर्कुट्टो केही न कामको, अब म बस्दैन त्यसको घर।
के हो यो चाहिँ यस्तो?
पप्पी हो नि पप्पी। ए यसैको विषयमा झगडा गरेछ, मासु किन्दिन सक्दिनँ भनेछ, के यसले खसीको मासु खाने हो र? जब एउटा कुखुराको खुट्टो टाउको 100 रुपियाँ किलो पर्ने कुरा दिनको 1 किलो ल्याएर दिन सक्दैन त्यसले, कुरा ठुला ठुला। अब म यहीँ बस्छु, अब म जान्न त्यसकोमा। है म त सिन्दुर चुरा पोते म त सबै फाल्दैन आएको, म त केही लिएर आएको होइन।
ए
यो तेरो कुर्ता, यो मेरो म पहिल्यैको सुरुवाल, यो झोला मलाई यही कुकुर ल्याउँदाखेरि दिएको हो, केही ल्याएन त्यसको।
अनि यस्तो जाडोमा चाहिँ अनि यही एक जोर लुगा लाएर बस्छिस् त?
तेरो देलिस् त कस्तो यही लाएर बस्छस् कि आफ्नो दिदीको लुगा लाउन हुन्न? अचम्मै कुरा गर्दिरहेछ यो त।
तँ नि अचम्मको कुरा गर्छिस्। यो कुकुरको निम्ति चाहिँ बुढाबुढीको झगडा कोही मान्छेले गर्छन्? अब
ए म त गर्छु, यो त मेरो त सन्तान हो त, दिदीसँग नि झगडा गर्छु पर भने कुकुर नभने, यसको नाम पप्पी हो, पप्पी भन्।
तैँले जन्माकी होस् यसलाई।
मैले जन्माए भन्दा नि उपरको हो, खुनको नाता हुन्न के कोखको नाता हुन्न, भावनाको नाता हुन्छ। भावना राम्रो भएपछि सबै राम्रो हुन्छ, भावना नराम्रो हुनेको केही नि राम्रो हुन्न।
हेर बहिनी, यस्तो अचम्मको कुरा नगर। कुकुरको निम्तिमा बुढाबुढीको झगडा नगराऊ। बुढाबुढी भनेको जिन्दगी बिताउने हो, यो त भोलि फ्याट्ट छोडेर हिँड्न नि सक्छ, जे पनि गर्न सक्छ।
के को छोडेर हिँड्ने, मैले छोडे छोडिदिने हो, नत्र छोडिन्न। के तँलाई नि मलाई पाल्न गाह्रो भएको र? हिजो आमाको सम्पत्ति खाने बेलामा त माइती भनेकै म हो, बहिनीको माइती म हो गरेर दारा किच्चाएर उ गरिथिस्, अहिले आएर चाहिँ के बुढाबुढी भनेको जिन्दगी जाने हो।
अनि होइन त, तँलाई यहाँ सधैँ अर्काको घर मेरो घर बसेर पुग्छ त? अब जस्तै भए पनि एउटा ऊ त चाहिन्छ त दुःख सुख बिसाउने त। अब
ए म जाम, म छोडेर जाम यहाँ पनि, के नबस भन्न खोजेँ कि यो तैँले?
होइन, ज्वाइँलाई अब यो कुकुर मन परेको छैन भने किन पाल्ने त? दुईजनाको सहमतिमा राम्रो लाग्छ भने पाल, होइन? अनि किन यस्तो गर्ने हो त?
पाल्छु नि, मलाई राम्रो लाग्छ सिद्धि हो, कसलाई राम्रो लाग्छ कसलाई राम्रो लाग्दैन, दुनियाँको मैले ठेक्का ल्याएको छु, हँ मैले ठेक्का ल्याएको छु को को दुनियाँलाई खुसी पार्ने, मेरो खुसी खोइ?
को दुनियाँ हो त? आफ्नो लोग्ने स्वास्नी पनि दुनियाँ हुन्छ भनेको।
दुनियाँ हो, आफू खुसी नभएपछि कोही जाबोलाई खुसी पारेर केही अर्थ छैन। पैसा छैन कहिले त 100-150 रुपियाँ 1 किलो खुट्टा लिएर आउँछु म, यसलाई हेर्दै गर्छ।
पैसा नहुनेले चाहिँ किन पाल्न रहर गरेको त? ल्याएर खाँदैन तेरो पैसाले।
पैसा नभएर त हो नि, यो पनि ठ्याक्कै यसैको ज्वाइँ जस्तै छ के, घोप्टी कैन भयो कि।
अनि मसँग चाहिँ कहाँबाट हुन्छ त नि पैसा?
तेरो पोइ त विदेशमा कमाउन गए, यत्रो घर गरेर खाइछस्, के पैसा हुन 100 रुपियाँ हुन्न मान्छेसँग?
कसरी हुँदैन? ए विदेश गइछन् भनेर चाहिँ विदेशमा चाहिँ रुखमा टपटपी टिपेर पठाउने हो पैसा? कति रगत पसिना गरेर उहाँ दुःख गरेर कमाउन पर्छ।
जे जे छ्या जे जे गरेर बगाएर पठायो नि त पठाउनु त पठाउँछन् नि त। मैले भिनाजुले कसरी पैसा कमाखान्, पसिना बगाए कि रगत बगाए कि पिसाब बगाए कि मैले सोधेको छु र?
त्यत्रो दुःख गरेको पैसा उनले पठाइदिन्छन् भनेर म झ्याम झ्यामी झिक्दै ल्याएर तँलाई दिने?
दिन म के बहिनी होइन तेरो? के एउटै कोखबाट जन्मेको बहिनी भन्दा तँलाई पोइ प्यारो हुने, अनि मैले चाहिँ फेरि यो माया गरेर आफूले मन परेको एउटा पप्पी लिएर आउँदाखेरि त जै भन्दा तँलाई यो प्यारो भन्ने, त्यसो भए त तँलाई नि त तेरो पोइ भन्दा त म प्यारो हुनुपर्ने त।
अब
म त तेरो एउटै कोखबाट जन्मेको बहिनी हो त, तेरो पोइ त हिजो भेटिएको पर्सि छुट्न नि सक्छ, के थाहा हुन्छ र?
तँलाई आवश्यकता परेको कुरा त मैले जे पनि दिएको छु। ए यस्ता राम्रा राम्रा लुगा ए आफूले 4000 5000 हालेर किनेर ल्याएको पनि ए दिदी मलाई यो मन पर्यो म लग्छु ल भन्दाखेरि मैले फुत्त झिकेर दिएको छु।
खोइ ले
छैन के पैसै छैन मसँग त, ए पैसा छैन, एक रुपियाँ पनि छैन। आफूलाई चाहिँदाखेरि त एक रुपियाँ यहाँ उ गर्न खोजेको सकेको छैन। के लुगा खोलेर नाङ्गै बनाइदिनु खोजे कि? नाङ्गै बनाएर पैसा झर्छ?
ले के खोइ यहाँ पैसा ले,
छैन के मसँग, भए हुँदैन कि। आफूले त यहाँ
भित्र होला त घरभित्र।
छैन पैसा भनेको क्या, आफूले त भने बेलामा यहाँ 10 रुपियाँको मासु खाने पैसा हुँदैन कोही बेलामा। अब यो कुकुरलाई चाहिँ यहाँ
फेरि कुकुर नभन्नु भन्छ, कुकुर कुकुर भन्छ, के को कुकुर हो?
कुकुरलाई चाहिँ मान्छेले पालेर मान्छे हुन्छ। यो तेरो छोराछोरी हो, भोलि पर्सि ए मर्दाखेरि तेरो क्रिया गर्छ यहीले।
नाम भन्न गर्छ नि मान्छेले, कुकुर जति वफादार केही हुन्न जिन्दगीमा, बुझिस् नि?
त्यस्तो भएदेखि यही कुकुरसँग बिहा गरेर अब ज्वाइँसँग छोडेर आएको भए भइगयो त। अब रिस उठ्छ म त।
यो मेरो सन्तान जस्तो हो, तैँले आफ्नो छोरछोरीसँग बिहा गर्न सक्छस्? त्यस्तै हो यो मेरोलाई।
राम्रो गर्दा गर्दै माया गर्दा गर्दै पनि रिस उठ्ने ठाउँ नभएको छैन मसँग पैसा।
छिटो पैसाले है, पैसाले कहाँ छ, नत्र म झिकेर लग्छु तेरो दराज सराज फुटाएर।
तैँले यहाँ ल्याएर मलाई राख्न दिएछस् र
दिदी होस् हक लाग्छ म त मजाले।
ए दिदी भन्दैमा सब कुरा हक लाग्छ, अर्काको लोग्नेले कमाएर पठाएको हक लाग्छ। अब तँलाई
होइन मलाई साँच्चै दिन्नेस् तैँले?
छैन क्या अहिले पैसा, पैसा के बोटबाट उयो आँपको पात टिपेर दिउँ त मैले।
रहेछ कि नरहेछ म तेरो घरभित्र हेर्छु।
अहिले धेर जान्ने भएर त्यो घरभित्र चाहिँ पस्ने काम नगर है, मारिदिउँला मैले। नगर के नगर, नजा ओए। त्यहाँ ससुरोले राखे होला नि, अहिले ससुरोले फेरि मार्छन् है, मेरो ससुरो कस्तो छन् भनेर तँलाई थाहा छँदैछ, जेसुकै गर। ससुरोलाई बहिनीले हो भनेर देखाइदिउँ न, मारे नि मारौँ। बोलेर साध्य छैन, सम्झाएर साध्य नि छैन। यस्तो त घमण्ड छ यसको, अनि धन्न ज्वाइँले अर्काको छोराले सहन्छन् यसलाई। ए आफ्नो मन लाग्ने गर्ने।
नभएको पैसा यही होला होइन, नभएको पैसा यही होला। यत्रो पैसा हुँदा हुँदै छैन भन्ने
नचला के त्यो पैसा, बाले राखेका होला, अहिले बाले मार्ला नि तँलाई, म त तँलाई देखाइदिने हो।
देखाएर हुन्छ। त्यहाँ त्यसलाई हेर, दायाँ बायाँ केही भयो भने सुती छ, डिस्टर्ब नगर। म उहाँ गएर
मैले त फेरि बाघ बोलाएर पठाइदिउँला नि, मलाई रिस नउठा।
खुट्टा लिएर आउँछु। धेरै भुतालेर अहिले तेरो कपालको एउटा रोम नल होला।
एक रुपियाँ पैसा त्यो खुवाउन नसक्ने, पैसा नहुने नाथेले किन पाल्न पर्ने हो क्या? नचाहिँदो चाँदो कोटकोटी खाँदो भने जस्तो नचाहिँदो फुर्ती गर्न पर्ने रहेछ धेरै। यो ज्यामारात पनि कहाँबाट ल्याएर मोडेछ फेरि, छोडिदिन्छु म त निकालेर, जहाँसुकै जाओस्, भागे नि भागोस् बरु। ए मान्छेको झगडा गराउने यो के काम बेकारको, हुँदो नखाँदोको कता हो त्यसको दान खोल्ने पनि। के के पाल्न पर्ने, एउटा बरु बाख्राको पाठो पाल्नु, एउटा कुखुराको चल्लो पाल्नु, यसलाई खानिदिने साटो त बरु तिनीहरूलाई खुवाउनु पर्थ्यो। भोलि पैसा त आउँथ्यो अलिअलि भए पनि, त्यसका दान कस्तो रहेछ कोनि खोइ, हिँड्दा नि हिँड्दैन, लाटो हो कि लठेप्रो हो कि। ए जा, तैँले गर्दामा यहाँ मान्छेको घर बिग्रिसक्यो रे, के गर्नु बस्छस्? ए मुतलास फेरि, ए जा भाइ जा, मुतुम्ला जस्तो गर्छ, जा उता उता, ए जा जा उता, हो जा जा, ऊ पल्लो घरतिर जा, हरा बरु आनन्दै हुन्छ। बिना सिद्धिको केही न कामको। ऊ त्यहाँ गएर पिसा फेर, झन्डै यहाँ गुन्द्रीमा पिसा फेर्दैन यार।
दिदीसँग फोनमा बोल्नु पर्यो। हेलो, नमस्ते दिदी, के गर्नुहुन्छ? ए सन्चै हुनु रहेछ त। म पनि सन्चै छु। यो बुहारी मसँग झगडा गरेर त्यो माइततिर गयो कि कहाँ गयो खै यहाँ थाहा छैन। त्यो कुकुर नि हो, कुकुर, एउटा कुकुर लिएर आएर रहेछ। मासु नभए भातै खाँदैन, मासु भए पनि भातसँगै दिन्छु, भात नखाने मासु मासु छानेर खान्छ। दिनकै कन्टिन्यू 100-100 रुपियाँ मासु खुवाउनु पर्ने त्यसलाई। मलाई चाहिँ मासु खानु नपाएर कस्तो भएको छ, ऊ कुकुरलाई मासु खुवाउने। त्यो कुकुर निउबाट नि यहाँ झगडा भएर मैले कुटे पनि थिएन, कराएको मात्रै थिएँ। तेरो कुकुरलाई सधैँ छक्कै पछि मासु खुवाउनु पर्छ, ऊ उता रोडतिर लगेर फाल्दै भनिदिएको थिएँ। रोडतिर त्यो झारीतिर गएर फालिदियो त्यो कुकुरलाई, दिनकै मासु खुवाउनु पर्दैन, सक्दिनँ भनिदिएको थिएँ। त्यत्तिकै अनि खै कुकुर बोकेर गएको थियो, आएकै छैन। खै कस्तो कस्तो जति सम्झाएर पनि भएन। अब छोडिदिनु, अब छोडिदिएको। अब उसले अब आफैले गरेर खान्छ, म आफै गरेर खान्छु, जहाँ जान्छ जाओस्, मतलबै छैन। मैले कुटे भए पो अनि मैले गर्नु माफी माग्नु, अब त्यति भन्नु पनि नहुने, नाक दुखेर जब माइती जाने मान्छेलाई के लिनु जानु, मेरो आफ्नो गल्ती भए पो लिनु जानु। सम्झेर आयो भने उसको घर छ के अरे, बस्ने ठाउँ छ। अब सम्झेर आउँदैन भने, आएन भने घर पनि छैन, बस्ने ठेगाना पनि छैन, जहाँ जान्छ जाओस्, जे जे गर्छ गरोस्। अब उसले अब गरेर खान्छ, म आफै गरेर खान्छु। हजुर हजुर, केही भन्नुहुन्न, केही भन्नुहुन्न, के भन्यो कि रिसाइहाल्छ। ल ल दिदी, म पनि अब खै घरभित्र के के छ यसो हेर्नु पर्यो।
अब ए आफ्नो धर्म गर्ने बानी, अब घर गएर पूजा पाठ गर्नुपर्छ। फेरि कसको फोन आयो फेरि यतिखेरै?
हेलो, किन फोन गरे बाबु तैँले? मासु के भन्छस् है तैँले? मासु आज त औँसी, ल औँसीमा खानु के हुन्छ अरे? ओए मरा, औँसी पूर्णे एकादशीमा मासु खानु हुँदैन भन्ने तँलाई थाहा छैन? अझ भोलिको केटाहरूको बानी के हो भने घटिया बानी, खानु पाए भुँडी भर्नु पाए हुन्छ। अब बाउ चाहिँ उहाँ, अब म चाहिँ अहिले पूजा गर्नलाई फुल टिपेर हिँडेको छु, तँ चाहिँ अब औँसी पूर्णे एकादशीमा मासु खानु त हुँदैन, जबरजस्ती नगर भने मान न। आफू चाहिँ यहाँ पूजा गर्नलाई एकादशी पूजा गर्नलाई फुल टिपेर हिँडेको छु, अब तँ चाहिँ मासु खानु। हेर यहाँ एकादशीमा औँसीमा पूर्णिमा मासु मांसको बिहा गर्नु हुँदैन भने थाहा छैन तँलाई? चुप नगर, खालि खाना खाना खान्थे। ए औँसी पूर्णे एकादशीको के हो कसो हो, एउटा धर्म कर्म नभएर तैँले अनि दुःख पाएको त। र सत्कर्म धर्म भनेको मान्नु पर्दैन? यत्रो सृष्टि गरेर चाहिँ बाबु बाजे धर्म कर्म गरेर स्वर्ग गइस्, त औँसी पूर्णिमा हरेक चिज मासु खाने भएर त नर्क जाने भइस्। नगर, हुँदैन पछि हुँदैन हुँदैन। मेरो अगाडि र म हुन्जेल तैँले मेरो घरमा मासु ल्याउनु पनि पर्दैन, तैँले खानु पनि हुँदैन। नगर, चुलक। ल हे भगवान्, यो के हो के हो यो आजकलको केटाहरूको यो कलिजुग लाग्यो हो कि त्यस्तो हो कि समय त्यस्तो हो कि, म त केही बुझ्नु सकिनँ बा। अब फोन गरी गरी आज औँसीको दिन मासु ल्याउनु पर्छ अरे, मासु पकाएर पो भन्छ बा। अब के भएको हो, मासु लिए घरमा ल्याएर पकाएको भन्छ बा। अलिकति त यसो बुहारी त जानी सुनी भएर सिपालु भएर ए यस्तो एकादशीको बेलामा औँसीको बेलामा पूर्णेको बेलामा मासु खानु हुँदैन भनेर सम्झाउनु पर्ने नि। के भएको हो, बुहारी त्यस्तै हो कि छोरो त्यस्तो हो कि? अब मेरो ज्यान छन्जेल र मेरो अगाडि नहुने दिन चाहिँ मासु ल्याएर पकाएर खाने होइन कि मासुको म पनि भन्नु दिन्न, म पनि मासुको म बाउ बाजे बराजु धर्म कर्म गरेर आफ्नो सत् धर्म छोडेर नछोडिकन यस्ता यस्ता सृष्टिकर्ता चलाएर गए। अब अहिलेको बेलामा मासु पकायो भन्दाखेरि यी छोटो आयुत्र भएर हो कि चाँडै मर्नुपर्ने भएर हो कि अलि मासै खाने मासै खाने मासै खाने बा। हाम्रो बाउ बाजे त पहिला त 105 वर्ष 100 वर्ष 90 वर्ष बाँच्थ्यो त। मासु खाने मासु खाने ठुक्क जुग जोबान पनि कस्तो आयो अहिलेको जमाना। धर्म कर्मको बिर्सेर वस्तु भनेको कुरो केही थाहा छैन। अरे हम्म खाने धोक्रो भराउने, हम्म खाने धोक्रो भराउने। धर्म के हो, कर्म के हो, पाठ के हो, पूजा के हो, आफ्नो ठुलोलाई मान्नुपर्ने के हो, आफ्नो सानोलाई भन्नुपर्ने के हो, केही थाहा छैन। भोलिको दिन धोका पाउँदा थाहा पाउला। ए आफू त पूजा गर्ने हिँडे।
छोड्दी कि पो रहेछ मेरो कुकुरलाई त, अझ त्यसले छोड्दैमा के मैले छोड्छु? ल खाऊ न छोरी खाऊ, यी खुट्टा ल्याएर यस्तो तार्दैछु, खाऊ। कतै गएर खाने होइन क्या, यहीँ बसेर खाने हो। यो बानी त्यस्तै छ क्या, फेरि माया गर्ने बेहोराको छ। पर पर लएर खान खोज्छ, यहीँ खा, मैले खाइदिन्न त तेरो। ल खाऊ, हो त्यताले खाऊ मेरो बाबाले खाऊ। दुब्लाएर ख्याप्ल्याक्क भइसक्यो दुनियाँको आँखा लाएर, के गर्ने, खाएको नि रिसै गरेछ।
ए बुहारी
को हो बुहारी?
राम राम
तपाईँको बुहारी गोठा गाखन, म बुहारीको बहिनी हो, चिन्नुहुन्न क्या बुहारी र बुहारीको बहिनीलाई पनि?
राम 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 राम। हे भगवान्, मैले आज के देख्नु पर्यो यस्तो?
के देख्नुभयो
होइन, यो आज औँसीको दिनमा मासु ल्याएर पकाउनु, मासुको बिहा गर्नु हुँदैन भनेको अलिकति चेतना छैन?
तपाईँ? कुन जमानामा हुनुहुन्छ हौ? अहिलेको युगमा आएर नि औँसीमा मासु ल्याउन हुन्न, पूर्णिमा मासु ल्याउन हुन्न, आफूलाई खान मन लाग्न पर्यो, खान मन लागेपछि जहिले ल्याए नि हुन्छ।
ए कुन जमाना रे, यही जमाना हो। हाम्रो बाबुबाजेको पालामा यही रात यही दिन हो, यही हिउँदो यही बर्खा हो, अहिले पनि यही रात यही दिन हो, यही हिउँदो हो, यही बर्खा हो।
ल ए त्यस्तो छैन, तपाईँ धेरै गिनगिन नगर्नु है। म
धेरै जाने नभएर यही भएर हाम्रो बाबुबाजेको पालामा औँसी पूर्णे एकादशीमा मासु नल्याइकन पूजा आठ पाठ गर्ने बेलामा धर्म छाडा गरेर अनि 81 शताब्दीको नयाँ सम्राट जाने रे कुन जुगमा छ रे, जुग त यही बुहारीलाई थाहा छ।
होइन, म बुहारीको बहिनी र बुहारी चिन्नुहुन्न, आँखा फुटेछ नि तपाईँको।
बुहारी भने पनि नानी भने पनि के भन्नु त,
अब बुहारीको बहिनीलाई बुहारी भन्ने, त्यसो भए भित्र आउनु तपाईँको घरभित्र।
नगराउ तिमी धेर चाहिँदो नचाहिँदो कुरा गरेर त धर्म कर्म गरेर हेर नानी, हाम्रो बाबुबाजे त 100 वर्ष 105 वर्ष 90 वर्ष बाँच्थ्यो।
स्वभाव नभएको, शैली नभएको मान्छे।
हेर अहिले धर्म कर्म म बुढो चाहिँ भने यहाँ पूजा गर्नुपर्छ भनेर घरमा त्यत्रो देउताको थपना छ, अब घरमा चाहिँ आएर मासु पकाउने, ठुक्क तिम्रो बुद्धि।
त्यही धर्म कर्म गरेर त तपाईँले फेरि अपराधीले यहाँ आँखा लगाइदिएर उफ मेरो कुकुरले कहीँ गएर यसले सुक्खले खान नपाउने भयो भगवान्, मैले यसलाई कहाँ लगेर खुवाउने होला त? जसले पनि यहीले खाएको पछि लागेछन्, यहीले खाएको पछि लागेछन्। होइन तिमीलाई नि खान मन लाग्यो भने लौ यो खाऊ।
मैले खानु हुने बेलामा खानु हुने दिनमा त रोकिया छ कसैलाई?
मलाई थाहा छैन के के गर्छौ तिमीहरूको घर। ए म आजै आएको, मेरो कुकुरलाई मासु बिना हुँदै हुन्न, अब म यहीँ बस्ने गरेर आएको हो, अब बानी लगाउने, अब मलाई यहाँ बस्न नदिने हो भने मेरो दिदीलाई नि पठाइदिने मैसँगै। मलाई त आमाले तेरो माइती भनेकै दिदी हो, भोलिको दिनमा दुःख सुख जे परे पनि त तेरो दिदीको दैलोमा आएर बस्न पर्छ है भनेर मरेर गयो कि हो। म त मेरो दिदीको घर आएको, म त खुवाउने हो।
ए भगवान्, यो कानले के के सुन्नु पर्यो क्या मैले?
यस्तै सुन्न पर्छ कानले, के सुन्न पर्ने?
होइन तिम्रा बाबुबाजेले यस्तै के जय जुन बेला हो त्यही बेलामा के मान्छे मरेको दिन पनि मासु खानु भनेछ?
ए मन लगाएर रुचे खायो हुन्छ कि मर्दाखेरि नखा भनेर शास्त्रमा लेखेको छैन। रुच्न पर्यो, खान मन लाग्न पर्यो, जहिले खायो नि हुन्छ, घिउ जहिले खायो भने मासु खानु नहुने के छ र?
त्यसो भए पनि गाउँले मराइदिने नि, आफ्नै बाबुआमा मराइदिने खानु।
हुन्छ मरिसक्यो अब के खानु र? तपाईँ मर्दा चाहिँ खाम्ला मैले, तपाईँ मर्नु त म ल्याएर खान्छु।
ए म अझै म मरेपछि खाने भन्ने?
के गर्नु त अब बाबामा मर्दा खायो भन्नुहुन्छ, अब मेरो बाबा मर्न गइसके, अब मलाई बुहारी बुहारी बुहारीको बहिनी नि बुहारी जस्तै हो भन्नुहुन्छ। अब मेरो दिदीको ससुरो नि मेरो ससुरो जस्तै भइहाल्नु भयो। अब तपाईँ मर्दाखेरि मासु खाम्ला मैले,
धेरै कुरो नजानु, कुरोको यो कुकुर साइड बाहिर निस्क्यो निकाल।
म निकाल्दैन म जस्तै।
मेरो घरमा यो मासु ब्याग हुँदैन। औँसीमा, पूर्णिमा, एकादशीमा खानु हुने दिन चाहिँ खाने हो, खानु नहुने दिनमा म खान दिन्न, म पनि खुवाउँदिनँ, म पनि खान्न, बुझ्यौ?
ए त तपाईँले नखाने अलग कुरा हो, मेरो कुकुरले त मासु बिना हुन्न, खान्छ मेरो कुकुरले त।
नगरौ। कुकुरले तिमीलाई पाले कि तिमीले कुकुरलाई पाले?
मैले कुकुरलाई पालेको, कुकुरले नि मलाई बचाएको, सास दिएको, यो बिना त मेरो त सासै चल्दैन।
बचाउँछ कुकुरलाई। कुकुरले कमाएर ल्याएर खप्प दिन्छ नि अब ठुल्ठुलो।
दिन्छ भोलि पर्सि कमाएर ल्याएर दिनै पर्दैन मलाई। यो बाँधिदिए, यो मोटो भइदिए, यो सफा भइदिए मलाई पुग्छ। मेरो परान हो यो त, मेरो ढुकढुकी हो यो त।
अब के गर्नु, घरभित्र पूजा गर्नु भनेर आएको, घरैभित्र अछुतो बनाएर मासु पकाएर दुर्गन्ध बनाएको छ बेकार।
मासु पकाउँदैमा दुर्गन्ध हुने चाहिँ तपाईँको घर कोन छ, यहाँ के छ र? बिना स्वादैको।
हाम्रो घरमा त हेर नानी, यो घरमा त बच्ची लक्षणले युक्त गरेको घर हो यो।
त्यही बच्छिन लक्षणले युक्त भएर त बुहारीको कान नि बुच्चै, घाँटी नि बुच्चै, बुहारी छ 100-200 रुपियाँ नि नहुने, केही न कामको।
इमान्दारको मान्छेको घरमा के के छ के के छ, कसरी मैले बुहारीलाई फकाएको छु, कसैले मनाएको छु, तिमीलाई थाहा हुन्छ?
मेरो सोझो लाटो दिदीलाई भोलि पर्सि दिम्ला भन्दै फकाएको होला नि सामन्तीले।
आफू धेरै बाठी चलाख
म त चलाक छु,
चलाख भएर अनि मारेको लागेको एउटा चरा पनि समाउन सक्दैन।
त्यही त तपाईँले समाउनु भए नमरेको चरा।
हामी त यो उडेको चरा समात्छ, उडेको चरा
ल ल समातेर देखाउनु ल, उ त परेवा समातेर देखाउनु ल, ल समात्नु न त, ल समात्नु त, ल त उडेको परेवा।
किन समात्न सक्दैन? त्यसो जान्ने मान्छेले त गएर समात्नु न।
सामन्ती मेरो दिदीलाई कजै कजै घिच्न भएको छ,
सामन्ती त को तिमी हो नानी, तिमी होस गर।
मेरो दिदीलाई कजै कजै होरपेको भएर हेर न बुङ्गो चाहिँ मोटाएर यो गर्न हुन्न त्यो गर्न हुन्न, उहीसँगैका मान्छे मरेर उहाँ स्वर्ग पुगिसके, कति बाँचेको होला छ्या।
मेरो घरमा त यो खानु नहुने बेलामा मासुको ब्याग हुँदैन, कुकुर पनि लैजाऊ, त्यो मासु पनि लैजाऊ, तिमी पनि निस्क्यौ, यहाँ बस्नु पर्दैन, यहाँ जितेर नबस।
ए म त निस्किन्न म जित्ने हो म त। मेरो दिदीको घर हो कि होइन भने मेरो दिदी तिमीहरूको बुहारी होइन भने मेरो बुहारी होइन भनौ, होइन भने मेरो दिदीको घर हो, म त हक लाग्छ दिदीको बहिनी हो, म मजाले हक लाग्छ, म त बस्ने हो।
लाग्छ हक, के को हक, कहाँको हक,
किन लाग्दैन? दिदीको बहिनी भएपछि, दिदीको बहिनी भएपछि हक लाग्छ।
कसले पठाएको हक लगाएर भनेर?
मैले आएको, कसले पठाउन पर्छ र? मेरो आफ्नो एउटै सँगै खाएर एउटै थालमा खाएर एउटै थालमा चुठेर हुर्केको दिदीको घर मलाई बस्ने हक लाग्दैन?
दिदी घरमा आएर मासु पकाएर अनि बिटुल्लो बनाउनु पाए अनि एकजुट हुन्छ भने होला। दिदी बहिनी निक्लेला, दिदी बहिनी होस् गर,
हुन्छ नि। ए निकाल्दे हुन्छ, निकाल्दे हुन्छ।
दिदी बहिनी निक्लेर जानु पर्ला।
सम्पत्ति दिन पर्छ ढ्याप्प आधी डिभोर्स गरेर चाहिँ दिदीले जान्छ, के हुन्छ र?
ए तिम्रो बाउको सम्पत्ति तिम्रो बाउले ल्याएका,
तिम्रै बाउको सम्पत्ति भएर त दिन पर्यो नि, मेरो बाउको सम्पत्ति भए त किन डिभोर्स गरेर आधी दिन पर्छ र? तिम्रो बाउको सम्पत्ति हो, त्यही भएर तिम्रो बुहारीलाई चाहिँ दिन पर्छ, बुद्धि नभएको गोरु।
तिम्रो दिदी ल्याउने बेलामा जस्तो जन्मे त्यस्तै ल्याएको हो। एउटा सम्पत्तिको नाउँमा एउटा लाखो लुगा पनि ल्याएन, मैले बिचमा किनेर ल्याइदिएँ।
त्यही त, बिचसम्म त मेरो दिदी नाङ्गै बुङ्गै आइथी।
एउटा मान्छेसँग इज्जत राख्नु सक्दैन, बिहेको दिन भने त एउटा कपडा दिनु सकेन।
त्यही त, जान्न म त, खाइसक्यौ खान्छु।
निस्केर जाऊ यहाँ फुर्को जाऊ,
ल यिन भित्र निनी गर्न जाने, अब
जितेर हिँड्नु थाल्यो होला भित्र।
भित्र जान्छु त। आऊ माया भित्र जाने। ल हिँड पप्पी, हिँड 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 हिँड
होइन कहाँ जान्ला, कहाँ जान्ला, जाने यहाँ मेरो घरमा यो मासु खाएको कुकुर, मासु पकाएको व्यक्ति जानु हुँदैन।
हिँड।
म मर्दाखेरि पनि मासु खाने भनेको त्यस्तो मान्छे यहाँ बस्नु दिने नै होइन।
हो, मैले अहिले घन्टी सट्टी
अहिले फेरि हात हाल्नु नपर्ने मैले अहिले मान्यता गरिरहेको छ।
मैले चाहिँ हात हाल्न सक्दिनँ, छोड बाटो।
दिदी बहिनी चेलीबेटीलाई किन अब अवसर गर्नु, राम्रो मुखले भने मान्छे भनेर मात्रै थर्काएको, अहिले पड्काउनु पर्ला नि।
मैले चाहिँ पड्काउनु पर्ला। मेरो दिदीको घर मेरो दिदीको कोठामा म बस्न नमिल्ने?
कहाँ गयो त्यो दिदी चाहिँ?
छोड, मलाई हात हालेको भन्नु गाउँले बोलाइदिउँ?
पर्दैन पर्दैन पर्दैन। अब यत्रो ल
मलाई अभद्र व्यवहार गर, मलाई दुर्व्यवहार गर भनिदिउँ? के सोचेछौ तिमीले?
के सोचेको छ अरे? हाम्रो घरमा यत्रो सृष्टि गरेर बसेको ठाउँमा मासु खाने कुकुर ल्याएर मासु खाने मान्छे भिन्ने हो।
भित्रिन्छु।
अहिले पनि खाएन ल ठिक छ, खायो राम्रो छ, तर औँसी पूर्णे एकादशी खानु नहुने बेलामा खानुहुन्छ?
तिमी मर्दा त खान्छु भनेछु मैले, औँसी पुर्ने के हो?
खान्छ म मरेर
तिमी मर्दा नि खान्छु मैले, बुझ्यौ?
खाला यत्रो भाग ठुलो भाग।
खान्छु।
यस्तो त छ हाम्रो नातो गोतो इष्टमित्र कुल कुटुम्ब। अब बुहारीको बहिनी भन्छ, त्यत्रो बुहारीलाई मैले सम्झाएर राखेको, आज बुहारी भने कहाँ गएछ? बहिनी आएर मासुको बिहा गरिदिएर लाजा पनि ठक्क मैले पूजा गर्न फुल ल्याएको बिटुलो बनाइदियो। के काम?
के गर्नु, बिहेमा जान निस्केको, बुवालाई खड्कुलो र गाग्रो यसो किनेर राखिदिनु है, मेरो भाग पनि भनेको थिएँ, राखिदिनु भयो कि राखिदिनु भएन? तयार हुनु भनेको थिएँ, तयार पनि हुनुभयो कि हुनु भएन? आफू त चिटिक्कै पऱ्यो, हतारले गर्दा सुनको चुरी पनि लाउनु बिर्सेछु भने बेकार बनाएर राख्नु मात्र हो मेरो चाहिँ। जस बाले त ठुलो खड्कुलो किनिदिनु भयो भने मेरो भागमा मेरो पनि इज्जत रहन्थ्यो नि त। यति पनि नगर्दै त बुवाले छोरी भएको के काम, केही छैन, किनिदिनु भयो होला। बरु तयार पो हुनुभयो कि हुनु भएन? तयार हुनुभयो भने त सट्ट गयो। अब म त रेडी भइहालेँ। उसले सुहाएको छ कि छैन बुवालाई सोध्नु पर्ला। साडी त अब राम्रै लगाइयो, के गर्नु, यो काली आमैले लगाइदिनु भएको साडी अलि नमिले जस्तो लागिरहेछ, केही छैन, जस्तो काली आमै अब त्यस्तै साडी भनौँला नि, तर होइन मिलेको छ। यस्तो महँगो साडी, यस्तो महँगो साडी मुजा चटक्क नमिले त के गर्नु, 8-8 हजार परे साडी पो हो त। यहाँ ब्याग त झन् मेरो, ओहो यो त विदेशको, युरोपको, डेनमार्कको। तर त्यो बा चाहिँ तयार हुनुभयो कि हुनु भएन? कस्तो रिस उठ्छ भने यतिखेर त फोन गर्नु पनि, फोन गर्दा फोन पनि लाग्दैन। ए मलाई त खड्कुलो किनिदिनु भएको रहन्छ मेरो भागा भने चाहिँ मैले जानेको छु, उहाँको भागमा गाग्री, मेरो भागमा खड्कुलो। जे भए नि अब यस्तो महँगो लुगा, महँगो गहना, महँगो ब्यागहरू बोकेपछि त स्ट्यान्डर्ड दाइजो त दिनै पर्यो नि। केही छैन, किनिदिनु भयो होला, नभए मैले जानेको छु।
म त यो घरमा बस्नु पनि मन लाग्दैन मलाई। किन किन यो बिनेको बहिनी सुन्ती आएर नाना मन्दी गरे नाना मन्दी गरे, बस्नु मन लाग्दैन मलाई
बुवा खोइ त तपाईँको अहिलेसम्म तयार हुनुभएको रहन्छ भने।
त। छोरी,
झन् मैले तपाईँलाई उति माथि फोन गरेर भने होइन,
ए छोरी, ह्यात्तेरी छोरी, तिमीले के भन्नु, म के भन्नु, यहाँ त बर्बादै गरिहाल्यो नि, बर्बाद।
के बर्बाद नि, झन् मैले भ्याउँदिनँ, म अफिस गरेर आउनुपर्छ। अघि त मैले सबै सरसामान तपाईँहरूको लागि किनिदिइहाल्थेँ नि, मलाई ढिला हुन्छ अफिसबाट आउन, यसो मेरो लागि पनि त गर्दो किनिदिनु है। ल लुगा फाटो लाएर रेडी हुनु भनेको त अहिलेसम्म घर बस्ने लुगा लाएर बस्नु भएको छ है।
छोरी त बिदेको बहिनी सुन्ती होइन, सुन्ती आएर मलाई केही गर्नै मन लागेन, मैले केही जोडा पनि छैन,
के गरेर त्यसले
त्यसले के चाहिँ गरिनँ। अब एकादशी औँसी पूर्णेको दिन मासु खानु हुँदैन भनेर म चाहिँ धर्म कर्म आजा पूजा गर्नुपर्छ भनेर फुल टिपेर लिएर आएको छोरी हेर। फुल टिपेर आउँदा त यहाँ आउँदा त ए मासु ल्याएर पकाएर कुकुरलाई खानिदिएर भरे बिलेटो बनाइदियो।
त्यस्तो गर्छ त्यसले? कति दिन भयो त्यो आखी?
त्यस्तो गर त्यो आइ त भयो नि,
अनि त्यो भाउजूले केही भन्न सक्दिनँ आफ्नो बहिनीले त्यस्तो गर्दाखेरि?
के भन्नु भाउजू त के भन्नु नि, केही पनि भन्दैन, चुप लाएर बस्छ। एक नम्बर। अर्को कुरो त्यतिखेर फेरि कहाँ गयो बोलाउँदा पनि घरबाट निस्किएन,
अनि अहिले चाहिँ कहाँ मरिरहेछ नि त्यो?
खोइ कहाँ गई त्यो, निस्केर हिँडेँ।
कि मासु घिच्नलाई लिन गई?
म चाहिँ हेर छोरी, अब म बुढो मान्छे होइन त, बाबु बाजेले धर्म कर्म गरेर त्यो त 100 वर्ष 105 वर्ष 90 वर्ष मरे उमेर पुगेर, अनि त्यही लिएर मैले धर्म कर्म गरेर आफ्नो संस्कारलाई तोड्नु हुँदैन भनेर मेरो चाहिँ बानी त्यहाँ छ। उसको त्यो बानी के छ भने औँसी के हुन्छ अरे, पूर्णे के हुन्छ अरे, एकादशी के हुन्छ अरे, हामी त खान्छौँ, हामी यो त पुर्खेली स्थिति हामी मान्दैनौँ भन्छ।
कति अलक्षिने आइमे रहेछ होइन? त्यो बहिनीले एकादशीको दिन मासु ल्याएर कुकुरलाई घिचाउँदा आफूले घिच्दाखेरि त्यो त राक्षस नि होइन? त्यो भाउजूले के भन्न सक्दिन?
अरू त अरू त के भन्नु, अझ मलाई उल्टै त मरेको दिन त मासु भात खान्छु पो भन्छ।
आमामा त्यो अलक्षिनेको त्यत्रो हिम्मत!
कहाँ हिम्मत पनि यति हिम्मत। मैले भनेको छु त्यसलाई के भन्दाखेरि, हेर त खाने हो भने तेरो बाबा मर्दा नि खा भने, खान्छु म त, तँ मर्दा नि खान्छु पो भन्छ है छोरी मलाई त।
ए हाम्रै घर आएर अझ उसकै राज चल्ने, त्यस्तो त्यसले गरुन्जेल नि मेरो भाउजूले केही भन्न सक्दिन?
हेर ए
के गरेकी छ त्यसले?
के गरेन, एक चुक पनि बोलेन त्यसले त।
होइन मलाई त अरू केही रिस उठ्यो होइन, आज बेबटुल पर्यो तपाईँलाई झन् हिजो त्यति माथि फोन गरेको, अघिसम्म मैले फोन गरेँ होइन, बुवा दाइजो ल्याउनु भयो कि ल्याउ, अनि दाइजो ल्याएको छ छैन?
घरमा त्यत्रो कान्न पर्यो, कान्न परेपछि त मेरो नर्भसै भयो। त्यो भएर मैले केही जोड्नु सोड्नु केही गरेको छैन छोरी।
के
हेर
ए भगवान,
को हल्ला गर्नु भयो?
ए अहिले चाहिँ आई के को हल्ला रे।
मैले आज यसो भ्याउँदिनँ, अफिस जानु पर्यो, अनि बुवा तपाईँ पनि तयार हुनु, मेरो लागि खड्कुलो अनि तपाईँको लागि गाग्री दाइजो किनेर ठिक पारिदिनु भनेको त अहिलेसम्म पारे छैन रे। के हो त तपाईँको त्यो बहिनीको चर्तीकला? त्यसलाई सम्झाउन सक्नुहुन्न?
अब बहिनीलाई त मैले जा भनेकै हो, मान्दिनँ, के गर्ने त नि।
अलिक गाली गर्नु पर्यो नि, एकादशीको दिन मासु खाने र मेरो बुवा मरेको दिन झन् खान्छु भन्छ रे, के हो पारा त्यस्तो?
मैले भनेको होइन, मेरो बहिनीले भनिछ त नि, बहिनीको तर्फबाट म माफी माग्छु नानी, त्यस्तो नभन्नु।
मलाई अरू कुरो थाहा छैन होइन। अघि पछि त मैले सर सामान सबै मैले नै बेहोर्दिएको छु त यो घरमा, मैले दुःख दिएको छु त छैन नि। आज एक दिन मैले अफिसबाट आएर नभ्याउने भएर यति सामान किनेर जोडजाम गरिदियो भन्दाखेरि यत्रो रडाएको गयो नि त त्यसले।
अनि बाले त मलाई केही भन्नु भएन त, भन्न पर्दैन बा, म लिएर आइदिन्थेँ नि त।
अब यहाँ त्यतिखेर कान्नु मच्यो, कान्नु मर्दाखेरि
काण्ड मचेको त हिजो है बा, आज के कुरा गर्नुहुन्छ? आज त खासै त्यस्तो काण्ड मचेको त होइन।
अनि अहिले कहाँ मरिरहेछ त, कहाँ मरिरहेछ?
खै कुकुरलाई मासु लिन गयो होला,
राम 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 मासु, यो त राक्षसनी गिद्दिनी नै हो कि क्या हो?
यता
के गर्ने हेर्नु नानी, मलाई त यति तनाव भए,
एकादशीको दिन मासु ल्याएर मर्छ अरे अलक्षिने, काहीँ नभए कि
त्यही त मलाई त यति तनाव भएन, ज्वाइँलाई नै गएर सम्झाएको हो, त्यही कुकुरको निम्तिमा ज्वाइँ र बहिनीको झगडा परेर यहाँ आएर बसेँ कि अब के भन्ने।
बसेकै होइन। मलाई अरू कुरो थाहा छैन। म आज बेलुका फर्केर यहाँ नआउने चाहिँ त्यो घर त्यसलाई घर पठाइरहन्छ भने मैले जानेछ। त्यो अलक्षिणीलाई कसरी हुन्छ, घोक्राएर हुन्छ कि घर पठाउने नि, थाहा छ कि छैन फेरि?
मलाई त उल्टै पिटौँला जस्तो गर्छ नानी, अब कसरी पठाउनु
ल बा रेडी हुने, तयार हुने। म अलि बेलुका आउँदाखेरि त्यो आइमे यहाँबाट गकिरहन्छ भने चाहिँ म जतिको नराम्रो अरू कोही पनि हुँदैन नि।
यो बालाई? अनि भन्न पर्दैन त नानीले।
दुधको साँची बिरालो बन्ने होइन, बाहिर गराएको जस्तो गरी।
ए भाइ मैले भन्नुभन्दा
ल म गएँ, बुझ्नुभयो नि तपाईँले?
हस्
यता सुन, मैले भन्नुभन्दा नि हाम्रो घरमा त यो संस्कार छ, यो भन्नु भन्नु पर्दैन।
होइन किन त्यो कुरा त भयो त नि, तपाईँले नानीले त्यसरी गर्दाहरू किनिदिनु, गाग्री खर्कुला किन्नु भन्नुभएको रहेछ त, भन्न पर्दैन मलाई, म लिएर आइदिन्थेँ नि त।
तनाव बढ्यो, तनाव बढ्यो भने मैले त सबै केही गरेको छैन, मैले गाडी पनि ल्याएको छैन, खड्का पनि ल्याएको छैन, कहीँ जानु पऱ्यो भने मेरो कपाल त मैले ल्याएको छैन।
खालि जताबाट नि मलाई गाली खुवाउने काम गर्नुहुन्छ क्या।
अनि के भन्नु त्यहाँ भन्दा
जताबाट नि मलाई गाली खाने काम गर्नु, कसरी नानीले भनेर जानुभयो, मेरो अगाडि मेरो बालाई गाली गरेर जस्तो मुखाले ठिक्क पार्नुहुन्छ भनेर जानु भएन। मै दोषी हुन पर्ने सबको, बुइनीको नि मै नराम्रो, ज्वाइँको नि मै नराम्रो, मेरो ससुरोको नि मै नराम्रो, मेरो नन्दको नि मै नराम्रो, लोग्नेको हुँदा हुँदा लोग्नेको नि नराम्रो, सबले मेरै टाउको खानु के बा।
अनि विचार क्यापेसिटी नभए त अनि सबै टाउकोमा उहिरिन्छ भन्ने थाहा छैन।
त्यही त, मेरो क्यापेसिटी छैन, तपाईँको चाहिँ छ क्या। तपाईँको क्यापेसिटी भएर त अनि गाग्री खर्कुला किनेर राख्नु भनेको किनेर राख्नु भएको छ त नि।
धर्म तनाव पऱ्यो, मैले किन्दिनँ। अब केही गर्नुपर्छ गर। अब
बा मसँग बरु पैसा होला, म पैसा दिन्छु, तपाईँ किनेर ल्याइहाल्नु क्या। लुबु गएर पठाउ बोलाइदिन्छु म, पठाउमा गएर लिएर आउनु है, नानीको मन नदुखाउनु क्या बा।
ए बास बस्यो अग्रा बस्यो, अहिले नानीको मन दुखाउनु हुँदैन, पठाउमा गएर सामान ल्याउनु रे। अहिले ल्याएर हुन्छ?
भइहाल्छ त, अब एकैछिनमा आउँछ क्या पठाउमा त, एकैछिनमा पठाउले पुऱ्याएर ल्याइदिन्छ बाइकमा।
ए
ती लुबु जान कति टाइम लाग्छ त नि, ती लुबुमा पाइन्छ।
ए ए अहिले आयो अब मर्जी किन्नु जा रे, को जाने?
अब अलिअलि महँगो पऱ्यो नि केही हुँदैन।
जाने भए आफै जानु, म त जान्न, म त हिँडेँ।
अनि कहाँ हिँड्नु भएको हो त नि, किनेर ल्याइदिन्छु त बरु म आफै।
त्यसै गरेर मलाई थाहा छैन किन ल्याए कि नल्याए, तँलाई समय बितेर बस गरेर हुन्छ?
एउटा घर सल्लाह भने केही छैन क्या, मेरो दिमाग मात्रै खाने हो, जताबाट नि मलाई पागल बनाउने हो।
घर सल्लाह गर्नु त राम्रो हुनु पर्यो नि त आफू।
के गरेर चाहिँ यो मेरो टाउकोले कतिसम्म थामोस् क्या, सारा संसारको पिर मैलाई पारेपछि त।
किन बोलाएको मलाई? के परो बारम्बार किन त्यान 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 फोन गरेको गरे गर्छस्? हँ?
किन बोलायो किन भन, त्यो कुकुर भाँडा आजसम्म छोडेको छैन।
किन छोड्ने? मर्न पऱ्यो नि छोड्दिनँ।
हेर सुन, तेरो दिदीको घरबाट बिग्रिन लागेछ। म
तै जस्तो अबुझ मेरो भिनाजु हुन पर्यो नि घरबार बिग्रिन त। बुद्धिवानी इज्जतदार खानदान हुन् मेरो दिदीको, तिमीहरूको जस्तो माग्नेको खाल होइन।
त्यो ठुल्ठुलो त्यो स्वर पार्नु हुन्न।
ए गर घरबार बिग्रिनलाई।
मलाई त्यो गुनासो पोखाउँदै थियो हिजोको दिन।
के गुनासो बस्दै थियो? नचाहिने कुरा नगर है, फाटो ल्याउनु नखोज हामी दिदी बहिनीमा।
हेर, मैले सम्झाउने काम मैले सम्झाएको छु, अबदेखि म सम्झाउन सक्दिनँ। आज मात्रै मैले सम्झाएको एकचोटि। दिदीको घरबाट बिग्रिन चाहिन्छ कि हो कि सबर कि के गर्ने? म चाहिँ जान्छु, म आफ्नै मेरो घर जान्छु। दिदीको घर सोफारै भने खुर्को घर हिँड, घर जा। दिदीको घर बिगार्ने मन छ भने बस बिगार।
ए मलाई बोलाउने बाहनामा अब मेरो दिदीलाई चाहिँ धार बनाएको? हँ? मेरो दिदीको घर बिग्रिन्छ भनेपछि चाहिँ लुरुक्क जान्छ भन्ने सोचेको? तैँले मलाई हेप्नुको कारण चाहिँ यसको बाउ नि मरेर गयो, आमा नि मरेर गयो, यसको माइती कोही पनि छैन, यसलाई मैले जे भने नि हुन्छ, यसलाई मलाई जसो गरे नि हुन्छ भन्ने सोचेर होइन तिमीले मलाई त्यति माथि हेपेको। मेरो आमाभन्दा पनि माथिको मेरो दिदी छ, बुझ्यौ नि? मेरो दिदीले मेरो हरेक परिस्थितिमा साथ दिन्छ।
मैले हेर सुन, मैले तिमीलाई मैले कसरी झगडा भयो भने एक कुकुर त छाकै पछि मासु ल्याएर खिलाउनु पर्छ। कहिलेकाहीँ त गुन्द्रुक दालसँग खुवाउनु नै मिल्छ त।
खान पऱ्यो नि त, तिम्रो भुँडी घिच्न परेन? नघिचेसी मर्न दिने मैले यसलाई? खान्न त के गर्ने मैले?
प्रायः भने जस्तो हामीलाई त बुढाबुढी मासु खानु पाएको छैन, यो छाकेपछि मासु खुवाउनु पर्छ त्यति हो।
यो त जन्तु हो, यसको आत्मा भरिदिउँ न त। तिमी हामी त बुझेछौँ त, यसले बुझ्दैन नि त, यसको घर छ छैन, यसको अवस्था छ कि छैन, यसले बुझ्छ? यो भोक भोकै बस्छ, गलित भएर बस्छ, त्यत्तिकै छोडिदिने। अनि यसलाई
मैले त्यति नै भनेको, अरू कुरा पनि भनेको थिइनँ। कुकुर टिपेर झोलामा हालेर माइतीमा आयो, आएर बस्यो।
आउँछु त, बस्छु त,
तर हेर, म तिमीलाई कराएको पनि छुइनँ, यो कुकुरबाट झगडा परेको यति नै हो, ठुलो झगडा पनि होइन, कुकुरबाट झगडा परेको। ल खुरुक्क घर हिँड, आफ्नो घर आफ्नै घर हो, दिदी घर बिगार्नुहुन्न।
जान्न म। मेरो दिदीको घर आएर मेरो दिदीको ससुरा र मेरो दिदीको अगाडि मेरो खुट्टा ढोग, अनि बल्ल आउँछु। त दिदीको ससुराले मलाई कम्ता गरे होइन, त्यसको अगाडि म तिमीलाई झुकाएर त्यसले झुके जस्तो महसुस गराउन चाहन्छु म।
ए बाबा, मेरो गल्ती भए पो अनि तिम्रो दिदी तिम्रो सबै नै सबै म ढोक्थेँ त, ससुरा ढोक्थेँ, दिदी ढोक्थेँ, सबैलाई ढोक्थेँ त।
दिदीलाई ढोक्नै पर्दैन, ससुरालाई ढोक्नै पर्दैन, उनीहरूको अगाडि मलाई चाहिँ ढोक्ने के।
ए बाबा,
ओहो योमा कत्रो हिम्मत रहेछ, कत्रो तागत रहेछ, यो त बहुत शक्तिशाली रहेछ, यसको अगाडि त तिनीहरू नै आएर ढोगे भन्ने गराउ न त।
मेरो गल्ती भए पो तिम्रो खुट्टा पाउ छोएर ढोक्ने, मेरो गल्ती नै छैन त।
गल्ती छैन भने किन बोलाइस् त यहाँ? किन बोलाइस्? म आफ्नो दिदीको घर थिएँ, किन बोलाइस् बारम्बार?
त्यति नै भनेपछि अनि घरै छोडेर हिँड्ने हो र?
हिँड्छु त, मर्न पऱ्यो नि तेरो घर फर्केर आउँदिनँ, बुझिस् नि?
छोरी मान्छे
तँभन्दा 101 राम्रो मान्छे पाउँछु अझै पनि।
भएपछि घर कहिले छोडेर हिँड्नुहुन्न।
रिस उठ्छ।
मैले अब सम्झाउने हो, अब सम्झाइहालेँ। अबदेखि म सम्झाउने पनि सम्झाउँदैन पनि, जहाँ जाने मन छ जान्छ। अब यहाँ पनि अब उसको दिदीको घरबाट बिगार्ने होला, के गर्नु अब, भनेको अब मान्दैन। आफ्नो घर पनि आफ्नो घर हो, घर गयो भने घर पनि हुन्छ, बास पनि हुन्छ, गाँस पनि हुन्छ। घर गएन भने त्यही जान्छ उता, कहाँ कहाँ जाने ठाउँ छ त्यहीँ जान्छ।
तपाईँले पनि यति रिस उठ्या छैन, खालि नेपरे नेपरे कुरा गर्ने भने।
ए छोरी,
तपाईँलाई मैले बिहेमा अलि राम्रो लुगा लाएर ठिक पर्नु भने होइन भने, जहिले पनि यो थोत्रो लुगा लाउने तपाईँ।
ए बाबा, यो छोरीको कुरा सुन्दा नि म दङ पर्छु।
ल ल चुप लाएर हिँड्नु, के दङ पर्छु भने नि।
अब मलाई कसरी नचिने हो? म नौलो मान्छे हो, मलाई सबैले चिनेको छ, सबैले देखाएको छ।
के तपाईँ चाहिँ त्यो बारीको पाटा बसेर भोज भतेर खान जान्ला हो र? बिहेमा जान लाउनु भयो, पार्टीमा जान लाउनु भएको? छिटो आउनु।
के मलाई त त्यहाँ के कमजोरी लुगा लगायो भने कि त छुट्याउँछ?
किन छुट्याउँदैन?
चाहियो
फलानाको बाउ भन्दैन, लाज हुँदैन? मेरो इज्जत कत्रो छ खालि।
नचाहेको कुरा पनि। ए छोरी चुप लाएर बस, नगर। हेर सुन, वनले नचिने बाघ होइन, बाघले नचिने वन होइन। हेर, लम्बरी सुनलाई कसैले लाउनु पर्दैन, सुनै हुन्छ।
झन् मैले तपाईँलाई त्यति राम्रो सुट प्यान्ट किनिदिएको छु, हो कि होइन? ल छिटो आउनु, अलि सुट प्यान्ट किनिदिएको छु, शेरवानी।
सुट पोट लगाएर ढलक्क ढल्केर हिँडेर राम्रो नि हो। मनमा अपराध छ, नचाहिँदा कसर छ भने सुट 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 पोट लगाएर राम्रो हुने हो।
धेरै 1200 कुरा नगर। त्यो शेरवानी के मैले पूजा गर्न ल्याइदिएँ तपाईँलाई? त्यो 16,000 हालेर अस्ति भर्खर शेरवानी ल्याइदिएँ होइन मैले?
ए म हेर छोरी, मेरो विचार राम्रो एकदम इमान्दार छ, नगरौ तिमी।
मैले झन् त्यो कलेजी शेरवानी यो बाउ र छोरी राम्रो सेट मिल्छ भनेर त्यत्रो पैसा हालेर किनिदिएँ, हँ? गहना पनि लगाएको छैन ल हेर।
अब सुन लाउँदामा, सिक्री लाउँदामा, दुधमै डुबाएर राख्दामा राम्रो हुँदामा हुन्छ?
ल ल ल ल, गफ सँगसँग मान्छे पनि हिँड्नु पर्यो।
यो छोरी पनि चाहिँदैन चाहिँदैन कुरा गर्छ।
होइन, मैले तपाईँले ओरिजिनल लाउन नसके पनि डुप्लिकेट सुनको सिक्री ल्याइदिएको छु, हँ? यहाँ ब्रासलेट ल्याइदिएको थिएँ, सुट प्यान्ट ल्याइदिएको छु, शेरवानी ल्याइदिएको छु, कमसेकम एक थरी त लाउनु पर्यो नि। यो बाउको
ए छोरी, मैले त्यहाँ गइसकेपछि पुलाउ, मासु, रक्सी टन्न खान पाइहाल्छ। म के कुरा कमी छु?
त्यही खाने खाने भन्ने मात्रै ध्याउन छ खालि तपाईँलाई चाहिँ।
नगर,
अलिकति एउटा इज्जतको ख्याल छैन, हँ?
हिजो त हाम्रो जहाँ छ त्यही छ, जस्तो छ।
फलानीको बाउ हेर्नु, छोरी छ नि यस्तो टिपटप, ओहो महँगा महँगा साडी गहना लाकी चाहिँ, हँ? बाउको ताल चाहिँ यो भन्दैनन् मलाई।
बाबा
जति राम्रो कुरा गरे पनि यो बाउको ताल देख्दा त मलाई
ए मलाई गाली नगर के, मैले तँलाई हुर्काएर बडा ठुलो बनाएको, उल्टै मलाई गाली गर्छ के?
खालि
मलाई के कसैले केही भन्दैन।
होइन।
तिमीलाई
तपाईँलाई अघि पछि केही नभने नि बेबटुल जस्तो बेलामा कमसेकम त्यो सुट प्यान्ट त लाउन मन लाएर लाउनु भएन, शेरवानी एउटा अलिकति राम्रो चिटिक्क पनि त्यो ज्याकेट के लगाएको यस्तो जाब यो भोटेले लाउने जस्तो ज्याकेट लाछ खालि।
नाम राख्ने भयो अब ठुलो मान्छे भएर।
लाग्छु नि त, अलिक गतिलो हुनु पर्यो नि। जुत्ता लगाएको हेर नि, जुत्ता
तातो न छोरा, तातो न छारो नाम राखेको त हिँडेछ।
त्यत्रो पार्टी सुट जुत्ता किनिदिएको छु है।
हेर छोरी, मलाई नगरौ, म जहाँ गए पनि म फ्रिडम हो, मलाई कसैले त्यहाँ छेक्दैन। ए हजुर, उल्टै छोरीले चिनेको पनि मैले सात गाउँको मान्छे चिनेको छु, सात गाउँको मान्छे।
त्यो चिने भएर खुब इज्जत भयो त।
त्यो वरिपरिकै मान्छे आउँछ नि, बाहिरको मान्छे को आउँछ?
होइन, अरू जे जस्तो भए पनि नक्कली सुन किनिदिएको छु मैले, औँठी किनिदिएको थिएँ, हँ? त्यो चटक्क परेर लाउने अनि एउटा सेट के अरे सुट प्यान्ट, हँ, शेरवानी लाएर त्यो पार्टी सुट जुत्ता लगाएको भए कति स्ट्यान्डर्ड देखिन्थ्यो, फलानाको बाउ भन्न सुहाउँथ्यो। अहिले त ऊ उहाँ लेलेबाट आएको भोटे भन्छन् तपाईँलाई। तपाईँसँग हिँड्न पनि मलाई त टोपी हेर, टोपी पनि अलिकति मिलाएर लाउनु पर्छ नि।
भन्छ अब भोटे भनेर भन्छ, दाइ नचाहेको कुरो। भने यो छोरीको तल भने
ल छिटो आउनु या, बाउ भन्न पनि लाज लाग्छ मलाई त। छ्या,
लाजा मरो, चाहिँदैन बोलेको छ, हिँडेको छ। ल हिँड, गतली आउनु के गतली त्यसलाई हेर, यहाँ अल्कोमा अल्को छु, लुगामा लुगा लागेको छ, तातोमा तातो छ,
होइन अलिकति गतिलो त हुनु पर्यो नि। छोरी चाहिँ यस्तो स्ट्यान्डर्ड, तपाईँले त्यही एउटा त्यो एउटा बाहेक अरू केही भन्न जाने छैन खालि।
भोक लागेको खान पाइहाल्छ, तातोमा जाडोमा तातो छ, अल्कोमा अल्को छ, को भन्दा कम छैन।
ल चुप लाएर आउनु, बे घर आइपुगिसक्यो।
के धेरै ठुलो नगरौ त्यहाँ।
ल ल छिटो आउनु, भाषण नछानु धेरै।
आऊ ए लौ, आइज यी मासु।
यही कारणले यहाँ हरेक लफडा परेर यहाँ तेरो घर पनि बिग्रिसक्यो, मेरो नि बिग्रिन लागिसक्यो। अब फेरि म सुनाइदिन पर्ने यसको दामलाई।
बोक्सी लगाइदिस् क्या तैँले, बोक्सी लगाइदिस्।
काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो यसकै मात्रै रहेछ दाममा।
कसको छ त, कसको छ? धेरै नकर है।
नन्दा थिइन् कराएर झन्डै मारिनन्, फुर्को अब घर जा त।
के नन्दाको घर हो कि तेरो घर हो र नन्दा आएर करानी
जसको घर भए पनि त उहाँको पनि अब माइती हो, उहाँको नि अधिकार लाग्छ त नि। त बहिनी चाहिँ यहाँ आएर बस्न मिल्छ?
क्या अधिकार लाग्ने? बस्न त मिल्छ त, उनी पनि म जस्तै आएर चुप्प लाएर बसे त मिलिहाल्छ नि। अब आएर च्याउ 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 भाउजूलाई कराउन मिल्छ?
किन मिल्दैन त अनि? यसरी कुकुरसम्म लिएर घर बिगारेर सधैँ आएर बस्न पाइन्छ यहाँ दिदीको घर?
आमा पछिको दिदी हो, आमा भन्दा नि माथि राखेको छु तँलाई, आमा बाबा मरेर गए अनि कहाँ जाने त? ऊ त्यसले तेरो अगाडिसम्म खान्न कि कुकुरले नि बुझिसक्यो क्या तैँले आँखा लाउँछस् भनेर त।
तेरै आँखा लाग्यो होला क्या, चाहिँदो नचाहिँदो कुरा नगर। होइन आफ्नो बहिनी भएर जति सहे पनि नहुने रहेछ।
के सानी सानी बस्न
फुर्क जा घर।
के को हली हो यो? के को हली हली हो यो?
यही हो आएर कराएको।
के हो?
ए छोरी बुझिस् बुझिस्, बुहारीको बहिनीको काण्ड बुझिस्?
अर्काको घर आएर
ल हेरे, ल हेरे,
माइत आएर कसरी बोल्न पर्छ भन्ने थाहा छैन? मेरो दिदी सोझो भएर हेपेर कराएको।
धेरै थुतुनो नचला। के हो तपाईँले सम्झाउन सक्नु भएन भाउजू उसलाई?
ए नानी, मैले त सम्झाएको हो, मैले सकेन, यसले खाउला जस्तो गर्छ, के के भन्ने हो तपाईँ नै भन्नु, म सक्दैन, मेरो यहाँ टाउको दुखेर रिङ्गटा लागेर म मर्न लागिसकेँ।
तैँले गर्दा के हो, यो घरै लोथालिङ्ग पाइसकेछस्। मलाई त तपाईँ पनि भन्न मन लागेन है, यसलाई त अनुहार हेर्दै रिस उठ्दिरहेछस्।
मलाई त फेरि आइस्यो गइस्यो भन्न मन लाग्छ नि।
अनि तँ के यहाँ हैकम जमाउनु बस्यो कि?
आफ्नो दिदीको घर आएर बस्दा हुन्न, हैकमै जमाउनु पर्छ।
यो तेरो घर आफ्नो दिदीको घर भनेर त हैकम चलाउने? मेरो बाउलाई के भने कि तैँले अस्ति?
ए छोरी राम्रोसँग सम्झ्यौ यसलाई।
यो बुढोले के भन्थ्यो भन्दा तेरो बाबामा मर्दा नि मासु खान्छस् भन्थ्यो, मैले त मर्दा चाहिँ खान्छु, मेरो बाबामा त मरिसक्यो
ल सुने, ल हेर
हेर ठुल्ठुलो कुरा गर्ने होइन नि त फेरि म यहाँ भाउजूको बहिनी भनेर म त एकदम माया गरेर बोलेको छु। मेरो रूप देखेकी छैनस् तैँले? एकादशीको दिन समेत कुकुरले मासु ल्याउने, यो घरमा मासु ल्याउने? मेरो बाउ कति नेस ध्यान गर्छ भन्ने थाहा छैन तँलाई?
दिदी हेर्न,
के दिदी हेर्न,
ल छोरी
भन्दैन।
दिदी होइन त्यो दिदी केही भाउजू सोधी गरेर हेर्ने कि तैँले? त बस्ने मन छ भने आफ्नो घरमा गएर राम्रोसँग बस, होइन भने तेरो यो कपालको जगल्टा भुत्लाएर एउटा रङ रहँदैन तेरो टाउकोमा, बुझिस्?
मैले अघि राम्रोसँग सम्झाउँदा गएको थिएँ, मलाई
तँलाई के भने मैले, तँलाई के भने?
हो म
त्यही चाहिएको मलाई नि।
मेरो बाउ एकादशीको पूजा गर्दैछ, तँ चाहिँ मासु ल्याएर यो कुकुरलाई खुवाउने, आफू पनि खुवाउने। तैँले जे जति गरिस् गरिस् यो मेरो घरमा है, अब यो घरमा तैँले तेरो राजनीति पनि चल्दैन।
ल छोरी के भन्नुपर्छ कसो भन्नुपर्छ, यसलाई जगल्टिने हो कि निकाल्ने हो?
ल गयो निकाल्ने होइन भाउजू।
निकाल्ने यहाँ राख्नु पर्दैन।
जे गर्नुहुन्छ गर्नु नानी, म त केही भन्दैन।
ल आइन्दा आजसम्म जे जति गरिस् गरिस्, भोलिदेखि यो घरमा पाइला पनि होइन, दिदी होइन,
दिदी खाने
कुकुर यो छाउरो पनि यसलाई त यसलाई त के गर्नु दिन्छ र? अब यसको त केही गल्ती छैन, ल बसोस् यो, यसलाई चाहिँ नाइ गर्नु।
कुकुर त
तँलाई
निकाल्छ निकाल
आइज पप्पी।
छोरी, यो यही हो नानी हो।
जाओस्, ल हेर्नु को खाने भएर है बसेर खाना पल्किने
के गर्ने त नानी, मैले त भन्नु जति भनेको अघि नै जा भनेको
को आमामा अहिले पनि हेर फेरि
झोला नि कति महँगो पर्छ।
यो त कहीँ नभए अलक्षिणी पो रहेछ त। ल
हो भनेको, मलाई त बोल्न खान नदिएर त म त वाक्क भएर चुप लागेर बसेको।
यता सुन न छोरी, ऐ त लो खाने दिन खायो ठिकै छ, मैले के पनि भने
अनि फर्केर आउनुभएछ त नानी।
फर्केर आउनु परेन त, बाउलाई उहाँ रेडी हुनु भनेको त अहिलेसम्म ऊ उहाँ लेलेको भोटेको जस्तो ए लुगा हेर्न उहाँ ताल्न तुल्को लाएर बसेर।
त्यही भनेको यो बालाई नि सम्झाएर लाग्दैन के
भरे तिम्रै बहिनीले सबै दिमाग खाइसकेपछि के गर्नु त?
अब त्यो अलक्षिणी चोथालीलाई निकालिहालेँ, अब भोलिदेखि त्यसले डिस्टर्ब पनि गर्दिनँ है, त्यसले गर्दिनँ।
नआउनु क्या अब?
तपाईँलाई मैले
म केही गरी आई भनेदेखि म तपाईँलाई फोन गरेर बोलाउँछु।
फोन गर्नु मलाई। ल कहाँसम्म कि तल उसकै घर जस्तो गरेर हैकम अधिकार जमाएर पो बसिरहेछ।
मलाई टेर्दिनँ।
आमामा
त्यस्तालाई तपाईँ जस्तै चाहिने रहेछ क्या, ठिक लाग्यो मलाई त।
यता सुन न छोरी,
भगाइदिनु भयो, राम्रो गर्नुभयो।
हो तपाईँले अब देखो नि त्यसले केही गरेर यहाँ दुःख दियो भने होइन, आउनु त आओस्, मैले नआओस् भने होइन, आओस् राम्रो गरेर
सधैँको लागि बस्न आँटिरे क्या नानी, त्यही भनेको।
आफ्नो घर त बिगारी बिगारी ल यो मेरो भाउजूको घर समेत बिगार्न खोजे कि।
ऐ त खायो,
त्यो भन्दा नि मेरो बाउ मर्दाखेरि मासु खान्छु भन्दा पो मलाई आमामामा पुरै स्लिङ्ग भयो।
मैले जवास गरेँ एकादशी औँसी पूर्णिमा खानु हुँदैन, ऐपछि खानु त रोग देखाएन भन्दा म हाइकम चलाउँछु, म गर्छु
मैले त राम्रोसँग सम्झाएकै हो र मानिन, अब के गर्ने त?
आमा ल अहिले मेरो अगाडि नि त्यस्तो गरिदिरहेछ भने म नहुँदा कस्तो गरिदिरहेछ मेरो बाउलाई र भाउजूलाई
खान्छु,
त्यही
होला त्यसले।
मेरो दिमागै खाइदियो नि छोरी, दिमाग होसै छैन मसँग
भनेको हेर्नु न,
ल छिटो जानु, त्यो सुट
त।
लुगा लगाइहाल्नु क्या जानु बा,
प्यान्ट लाइन लाउनु, शेरवानी लाइन लाउनु, छिटो लाभ तयार भएर आउनु जानु छिटो ल जानु।
ल ल ल, मेरो छोरीले भनेको कुरो ठ्याक्कै मान्छु।
भनेकै मान्नुहुन्न।
ल ल
तपाईँ पनि जाने होइन?
म त जाँदिनँ नानी, अब यहाँ बाख्रा बस्तु गर्न पर्यो, सबैजना गएर के हुन्थ्यो त, बा गएपछि भइगयो नि होइन र, घरको एकजना जान पर्छ।
ल ठिक छ, ल त्यो बाउ कतिखेर बस्नु भाउजू। अब त आनन्द भयो होला नि त्यो अलक्षिणे चोथाले गर।
आनन्द त्यही भनेको हिजोदेखि आएको तिमीलाई हेर्नु त, भन्न त बालाई भनौँ भने मार्नुहुन्छ नानी,
आमा जतिखेर नि मासु, ल अहिले पनि मासु। आमामा यो के हेर यहाँ मासु कति खिच्न सके कि अलक्षिणे काहीँ नभए
आफूले खान पाएको छैन। हिजो आएर त बाको पैसा लग्दै के हो क्या त्यसले, बालाई भनेको छैन, बालाई भनौँ भने त बाले मलाई मार्नुहुन्छ।
अलक्षिणे राक्षसनी नै रहेछ त्यो त, जुनी नै राक्षसनीको पाकी रहेछ है।
त्यही त राक्षसै पाएको गीत त
मासु गिद्ध के भन्छ गिद्दिनी स्याल राक्षसनी अलक्षिणे। ल
त्यसले त होइन कि, त्यसको त्यो कुकुरको बच्चालाई खुवाउन ल्याए कि त्यसको छोराछोरी जस्तै हो रहेछ।
मेरो मेकअप नै गयो होला कराउँदा कराउँदा, छ्या राक्षसनी।
गयो नि अब के गर्ने त, फेरि मेरो मेकअप छैन, मेकअपको सामान छैन, कहिले मेकअप गर्दिनँ, के गर्ने त? ब्यागमा ल्याउनु भएको छैन नानी, गर्नु न त, जानु भित्र गएर।
ल्याएको छु भयो नि त, रिस उठ्यो नि त। अब बेगमा जान हतार भइसक्यो, बाउलाई तयार हौ छिटो भनेको अहिलेसम्म भएनन् यो बाउको पारा।
बा पनि उस्तै हुनुहुन्छ, बालाई पनि त्यसो गरेर सम्झाइदिनु क्या, त्यही मेरो बुइलाई जसरी।
भने मलाई त अघि यति रिस उठेको थियो, यस्तो लुगा लगाए नि भइहाल्छ, त्यो मासु पुलो खाने त हो नि रे। ल
त्यही त आफ्नै घमण्ड नछोड्ने हो क्या बा पनि।
अब मासु पुलो मात्रै खाने भनेर हुन्छ, फलानाको बाउ फलानाको ससुरो भन्दैन, तपाईँसँग हाम्रो कत्रो इज्जत छ, त्यो बाउले बुझे खान खाएन भएको टोपी नै एउटा ढङ्गले लाएन, ज्याकेट लाएर त्यस्तै घर बस्दा लाउने जुत्ता केही न केहीको भकार सोर्दाखेरि लाउनु लाछ।
त्यही भनेको हो नि। मैले त भन भने त नानी, अब बालाई अब अर्काको बाउ भनेको सैन भने जस्तो हुन्छ। हेर्नु मैले त कति सम्झाउँछु, ए जुठेको इज्जत पनि छैन बेइज्जत पनि छैन, के हो इज्जत के हो बेइज्जत, मैले त केही पनि थाहा पाउँदिनँ भन्नुहुन्छ। अब के गर्ने त?
झन् मैले आफ्नो इज्जत राख्नको लागि कति किनिदिएको छु ल भन्नु त।
त्यही भनेको त।
तपाईँले एकल फोन गर्ने बित्तिकै भाउजू यो छैन भन्दाखेरि मैले टक्रक टक्रक ल्याइदिएको छैन।
त्यही त हो।
त्यो देख्नु पर्दैन? सिद्धियो भन्नुहोस् न, म ल्याइदिइहाल्छु नि।
मैले पनि अब
म आफ्नो बाउ भाउजूहरूको लागि यति गर्न सक्दिनँ?
त्यही त भएको
जे पनि त मेरो माइती राम्रो भएको, मेरो माइती हुने खाने भएको त म त एकदम खुसी हो नि त, हामी चेलीको लागि हो कि होइन?
हो।
बरु म मेरो घरमा ल्याउँदिनँ, म तातो पानी खाम्ला, बिहान बेलुका निस्तो भात खाम्ला, तर मेरो माइतीमा त खाउँ न, हप्तै पछि मासु खाउँ, राम्रो लाउन्, मिठो खाउँ, इज्जत होस् भन्ने हो नि त मैले।
खुसी लाग्छ नि। हो हो नि, त्यति साह्रो पनि गर्न पर्दैन।
अनि
अब ठिक्कले गर्ने क्या, जतिसुकै ल्याइदियो नि लाउने होइन।
गर्छु म त मेरो माइतीको इज्जत हुनु भनेको मेरो इज्जत हुनु हो कि होइन?
हुन त हो, तर पनि तपाईँले निस्तो खाना खाएर चाहिँ त्यसरी ल्याइदिन पर्दैन क्या नानी।
अनि भन्न खोजे किन निस्तो खानु पर्थ्यो नि? बिहान बेलुका मासु भात र दुध र भात खानी पुग्ने छ नि, एउटा भन्ने एउटा भनेको क्या, त्यो पुग्ने भएर त मैले माइतीलाई त यत्रो गरेको छु नि, मैले कुनै कमी गरिदिएको छु?
पुग्न त हो। हो नि, आफ्नो बाबुआमालाई माया गर्नुपर्छ, त्यो सबैले थाहा छँदैछ होइन।
अनि अब बाँचुन्जेल राम्रो गरिदियो भने होइन, त्यही हो नि हाम्रो धर्म।
अब बाले नि बुझिदिनुहुन्न।
अब मरेपछि देखाएर यत्रो यत्रो पिण्डो दिएर उही बाउ खाऊ केरा मर्या बाउ केरा खाऊ भने जस्तो गरेर हुँदैन, बाँचुन्जेल गर्ने हो मैले।
हो नि, हो नि, हो नि, हो।
ल अब म बिहे बटुलमा जान्छु, के अरे बाले छिटो ठिक हो भन्नु, म त्यहाँ गएर आउँछु एकचोटि। के गर्नु, छिटो पठाइदिनु।
हजुर हुन्छ, ठिक पार्दै हुनुहुन्छ। छिटो त रेडी हुनु भएन।
कस्तो होला नि, बल्ल त्यो अलक्षिणीलाई पठाइ आनन्द भयो, भाउजूले समेत आनन्द भयो रे। ल भनेपछि कति दुःख देखिरहेछ त्यो आइमाईले, काहीँ नभए कि सँगारे आफ्नो घर त बिग्रियो बिग्रियो, अर्काको घर समेत बिगारी रहेछ। पठाइ मेरी भाउजू सोझी भाउजू, बाउ त्यस्तै फेरि बाउ।
के गर्ने के गर्ने अब, अन्त जाम पनि ठाउँ छैन, आमा नि मरिहाले, दिदी बहिनी जा अब भनेको पनि त्यस्तै रहेछ। ए दुनियाँले भन्नलाई चाहिँ आमा पछिको दिदी गर्छन्, किन होस् र आफ्नो आमा जस्तो त, आफ्नो आमा जस्तो कोही नहुने रहेछ। घमण्ड गरेर त्यसरी निस्केर गएँ, अब अहिले आएर यसरी लुरुक्क घर आउनु पर्यो। सुसु आएको भने यता आएर गर है, तेरो बाउले मार्छ फेरि, त्यसै त देख्न सक्दैन। लुरुक्क परेर फर्केर आउनु पर्यो। अब के गर्ने, अब कहाँ मरेछ बान, अब झुलुक्क अघि बरु लिन गएको बेला सुरुक्क आए भए कति राम्रो हुने रहेछ, अहिले आएन। अब अहिले ए बुढा, ए बुढा
फेरि को आयो बाहिर?
को बोल्छ माथि फेरि, मैले यहाँ बुढा भनेछु, उहाँ माथि त हो भन्छ। कस्तो को आयो भन्छ है, तिमीलाई बुढा भनेर बोलाउने हजारजना छन् क्या, बुढा त स्वास्नीले भन्ने
अनि अघि मैले अनि घर जाम, आफ्नो घर आफ्नो घर हो भन्दाखेरि म घरमा जान्न जान्न, म माइतीमा बस्ने अब भन्दै थियो त।
भले थिएँ अघि त्यस्तै लाग्यो, अब माफ गरिदेऊ मलाई, अब घर जस्तो माइती हुन्न, अब एकछिन रिसको आवेगमा भनेको मैले पनि तिनी कुराहरू, अब छँदैछन् यस्ता कुराहरू। अब यो कुकुरलाई नि हामीले जे खान्छौँ त्यही खाँदैन, अब जात्रा हेला नि किन गर्नु पर्छ, बिचरा पशु मान्छेको जात हो। अब त्यही भन्नलाई आएको हो। अब म यहीँ बस्छु, अब कहीँ जान्न म। अब भयो, अब ए दिदीको घर बसेर नि पुग्यो, बाको घर बसेर नि पुग्यो, जहाँ बसेर नि पुग्यो मलाई।
ल ल
अब
त्यो झोला त्यहाँ माथि कहाँ झुन्डाउने ठाउँमा त त्यहाँ झुन्डौ
त्यो घरको बात यहाँ छतबाट लडे जस्तो लाग्यो भर्याङबाट, हो कि होइन खोइ डाकिए फेरि
होइन होला। को त्यो भित्र भान्सा गर्नु गएको छ।
हुन्देऊ के, केही हुन्न, भान्सामा गएर त के हुन्छ र, फेरि यसैको विषयमा झगडा नगरौँ के। योलाई अब के बुझ भन्दा हाम्रो परिवारको एउटा सदस्य हो, बुझ्यौ नि। अर्को छोरछोरी हामीले पासिने जेठो छोरी हो, अर्को जन्मिने चाहिँ कान्छो छोरो जन्मिए कानी कान्छो छोरो, छोरी जन्मिने कान्छी छोरी भन्ने बुझ के।
सरस्य हो यो,
अब
सरस्य हो। राति यसो भुक भुक भुक्छ त्यही हो।
किन भुक्न पर्यो राति, नभुके पनि त ठिकै छ नि।
ल
यो झोला नि चोर्दैन। आऊ बाबा भित्र जाने, आऊ मेरो माया, आऊ आऊ मुखको माया, आऊ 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 भित्र आऊ, आइज आऊ, हो आइन आइन, आइज न, लगिदिन्छन् के चोर र दुनियाँले आँखा लाखा, आऊ आऊ त,
छोड्दै छोड्दै भरै आउँछ त्यो, आउँछ आउँछ।
आऊ न माया, आऊ। यता हेर त, यता हेर त, आयो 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 आयो, भित्र आऊ भित्र आऊ भित्र आऊ भित्र आऊ भित्र।